एकदमै दुःख छ। म पुरै सुतेको सुतै नै हो सर, उठ्नै सक्ने अवस्था छैन।
यहाँ
10 वर्षैदेखि यो सुतेको सुतै हो, यो पल्टाउने यता पल्टाउने यता पल्टाउने मात्रै हो।
यहीँ तपाईँ दिउँसो रात दिन यहीँ 10 वर्षदेखि यहीँ।
रात दिन यहीँ पनि यही पोजिसनमा।
सानीमा उसको म आफ्नै सानीमा आफ्नै काकी।
ए के गर्नु
दिदी बहिनीका छोरी मेरो दिदी उहाँ हुनुहुन्छ, फोटो खिचेर आएको छ माथि भित्तामा। दिदीको छोरो हो यो। उता हुनुहुन्न दिदी, खस्नुभयो, भिनाजु पनि खस्नुभयो।
हुनुहुन्न दिदी चाहिँ? कतिजना छोराहरू हो उहाँहरू?
उहाँहरू थुप्रो थिए, 5 भाइ थिए, सबैभन्दा यति एउटा मात्रै छ अहिले यतिखेर, यही पनि यस्तो छ।
ए यहाँभन्दा वज्रपात के हुन्छ त
मेरो यो यही भागदेखि उँधो, यहाँदेखि उँधोको भाग कुनै पनि चल्दैन
सर? त्यो भएर हाम्रो बाबुआमालाई वृद्ध आश्रम राखिदिनु पर्यो भन्दै फोन पनि गर्छन् धेरैले।
सर। मेरो लागि श्रीमती होइन, यी भगवान् हुन्। यिनलाई हेरेपछि मलाई आँसु आउँछ। मलाई यस्तो 10 वर्षदेखि उनले मेरो सेवा गरेर बसिरहेकी छिन्। तपाईँले देखिहाल्नुभयो, गर्भमा भएको बच्चालाई हुर्काएर अहिले 9-10 वर्षको भयो, त्यो बच्चा स्कुल गइरहेछ। यिनलाई भन्ने शब्दै छैन। जे हो मैले घर 10 वर्षदेखि ओछ्यानमा बसेर चलाइरहेको छु। हाम्रो घर यसै गरी चलिरहेछ। यदि मनकारी महानुभाव हुनुहुन्छ भने मेरो दुःखलाई हेरेर सहयोग गरिदिनु होला।
हस्।
हस् सर।
दर्शक पनि यो
मलाई हुन्थ्यो सर, हातले काम गर्ने भए चाहिँ, यसरी सुतेर हुने भए चाहिँ म बाहिर निस्किन पाएँ, संसारबाट बाहिर निस्के जस्तै हुन्थ्यो सर म।
धरानको मेयर साहबसँग तपाईँले केही प्रस्ताव राख्नु? दर्शक पनि नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी हेर्दै हुनुहुन्छ। म रबिन कार्की अर्को अत्यन्तै दुःखद भिडियो लिएर उपस्थित भएको छु। दर्शक पनि यहाँनिर जुन क्यामेरा फ्रेममा देखिराख्नु भएको छ एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ 10 वर्षदेखि यही ओछ्यानमा सुतिराख्नु भएको छ। 10 वर्ष भयो यो ओछ्यानमा सुत्नुभएको र यो ओछ्यान पनि थोरै पछाडिबाट म देखाउन चाहन्छु। यो ओछ्यान जुन बेड देख्नुभएको छ, जुन चाहिँ हस्पिटलको जस्तो जुन खुट्टा भएको र यो चाहिँ तलमाथि सार्न मिल्ने खालको यो फलामको बेडमा चाहिँ यसरी बसिराख्नु भएको छ। आखिर उहाँलाई के भएको हो म उहाँसँग नै बुझ्न गइरहेको छु। दर्शक पनि यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला। समय यदि छ भने पुरा हेरिदिनु होला, छैन यदि भने थपक्कन भिडियो रोकेर लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नु होला भन्दै म अघि बढ्छु। दाजु नमस्ते,
हजुर नमस्कार, मेरो नाम पुण्य प्रसाद प्याकुरेल।
हजुरको नाम? अहिले हामी धरानमा छौँ होइन त?
हजुर, धरानमा।
धरानको के गाउँ भन्छ यसलाई?
यसलाई महादेव चोक भन्छ।
महादेव चोक।
हजुर,
हजुरलाई के भएको यो 10 वर्षदेखिको यस्तो अवस्थामा छु भनिसकेपछि मनले फिटिकै मान्दै मानेन, त्यो भएर म आइपुगेँ। आउँदाखेरि म आफै पनि अचम्ममा परेँ, एउटा सपना जस्तो तपाईँ हाम्रो परिवारमा यस्तो हुन्थ्यो, हामीलाई यस्तो हुन्थ्यो भने कस्तो हुन्थ्यो होला, त्यो एक किसिमको एकदम अचम्मित भएँ म, कुनै शब्द छैन। यद्यपि मैले त लगभग जानकारी पाएँ, आम दर्शकहरूलाई भनिदिनुहोस् कि तपाईँलाई यो ठ्याक्कै के भएको? थोरै अगाडि।
म आजभन्दा विगत 10 वर्ष अगाडि आफ्नो ड्युटी काम गरेर फर्किने क्रममा गाडीमा यात्रा गरेर, अटोमा यात्रा गरेर आउँदाखेरि यही धरानकै बरगाछी भन्ने ठाउँमा दुर्घटनामा परेँ। त्यो दुर्घटनामा परिसके पछाडि डक्टरले लगभग लगभग 95% मान्छे बाँच्दैन भनेको अवस्थामा अब आइसियुमा लगेर राखेर म बाँच्न यत्तिको भएर बाँच्न सफल भएँ। तर 10 वर्षदेखि मैले यसरी मेरो ढाड सिधा पनि भएको छैन, धरतीमा खुट्टा पनि टेकेको छैन। मैले त्यो अवस्थामा बाँचिरहेको छु। दुर्घटना भएर म यस्तो भएको हो।
ए भनेपछि अटोमा दुर्घटना, तपाईँ अटो चालक हो?
होइन, म अटो चालक होइन, अटोमा यात्रा गरेर आउँदै गरेको।
ए हजुर हजुर, भन्नाले तपाईँ अटोमा यात्रा गर्दै हुनुहुन्थ्यो, गाडीले हान्यो।
हजुर हजुर।
कुन के गाडीले?
बस, ठुलो बस, विराटनगर धरान विराटनगर चल्ने बसले हान्यो। अनि बसले हानिसके पछाडि अब बस त्यो बेलामा त भाग्यो, पछि अब पक्राउ गरेर पुलिस प्रशासन लागेर बस पक्राउ गरेर उपचार गर्न सफल भइयो। अब यहाँबाट चिरेर अपरेसन गरियो, लगभग 6 महिना हस्पिटल बसाइ भयो।
आमामा कुन ठाउँमा उपचार गर्नुभयो?
3 महिना विराटनगर न्युरो हस्पिटल अनि 3 महिना यही धरानकै घोपा क्याम्प बसियो।
ए
त्यो बिचमा अब गाडीवालाले जे हुन सक्नेसम्म उपचार त गर्नुभयो। अब म सायद डक्टरले मलाई भनेको थियो, अब उपचार गरिसकेर हिँड्ने बेलामा 3 महिनाभन्दा बढी बाँच्दैन भनेको थियो। सायद क्षतिपूर्ति नै मलाई त्यही 3 महिनाकै लागि भएको थियो कि त्यो मलाई थाहा भएन। अब अहिले म यो 10 वर्ष बाँचेँ, अब मलाई 10 वर्ष बाँच्दाखेरि अहिले मलाई अवस्था अलिक गाह्रो गाह्रो निकै गाह्रो भइरहेछ।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो दुईवटा छोराछोरी अनि श्रीमती, हामी चारजना छौँ।
अनि आमा?
आमा मेरो सानीमा हो।
ए भन्नाले श्रीमती र दुईटा छोरा छोरी।
हजुर।
ए अनि घर खर्च कसरी चल्दैछ त्यसो भने? श्रीमतीले के गर्नुहुन्छ?
मलाई त दुई दुई घन्टामा यता पल्टाउनुपर्छ, उता पल्टाउनुपर्छ। हजुरले पनि आएर अहिले मेरो अवस्था हेरिहाल्नुभयो। मलाई ढाडमा घाउ हुन्छ भनेर यता पल्टाउनु पऱ्यो, उता पल्टाउनु पऱ्यो। अब त्यस पछाडि यो खुट्टाहरू घरि पसार्नु पऱ्यो। मेरो चल्ने भनेको यही हात हो, हात मात्रै चल्ने हो, त्यो पनि अब अरू अवस्था चल्ने छैन। त्यो भएकोले
तपाईँको चोट चाहिँ कहाँ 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 चाहिँ लागेको, कस्तो अवस्थामा थियो? अहिले चाहिँ कहाँदेखि उँधो चाहिँ थाहा पाउँदैन?
मेरो यो यही भागदेखि उँधो, यहाँदेखि उँधोको भाग कुनै पनि चल्दैन मेरो सर। अब मेरो अवस्था तपाईँले बुझ्नु हुँदाखेरि मैले दिशा गर्न पनि मलाई एकदमै समस्या छ, पिसाब फेर्नको लागि पनि समस्या छ।
कसरी गर्नुहुन्छ त?
पिसाब मैले त्यो पाइप ल्याइदेऊ त, पाइप।
भयो भयो होइन भयो कि पाइपबाट भन्नु न तपाईँ।
हजुर, पाइपबाट लामो पाइप आफै लगाएर त्यो पाइपबाट मैले पिसाब फेर्छु।
हजुर। अनि
अनि तपाईँको दिशा गर्नको लागि ग्लोभ्स लगाएर ग्लोभ्सबाट तानेर दिशा निकाल्नु पऱ्यो।
ए भनेपछि दिशा पनि हुँदैन, आफै तान्नुपर्छ?
दिशा पिसाब तान्नै पर्छ सर।
ओहो, भनेपछि त यहाँभन्दा बिजोग के हुन्छ त? अनि कति खर्च भयो, के ठिक हुन्छ भनेको छ कि छैन कि कसो छ दाइ?
डक्टरले हजुरको यो ठिक हुँदैन, अवस्था यही नै हो, सकेसम्म तपाईँले अब के भन्छ अब यही जिन्दगीलाई आफ्नो बनाएर बाँच्ने कोसिस गर्नुहोस्, तपाईँको हुने जीवन यति नै हो, योभन्दा हुँदैन भन्नुभएको। त्यही बेलामा अब उपचार पनि गाडीवालाले नगरेको पनि होइन, गरेकै हो। त्यस पछाडिबाट
अनि गाडीवालाले क्षतिपूर्ति अथवा जीवनभरि पाल्ने किसिमको त्यो हुन्छ भन्छन् होइन, अब त्यसमा केही क्षतिपूर्ति पाउनुभयो कि भएन पैसाहरू?
केही अलिकति रकम पाएको थियो। त्यो रकममा तपाईँको 5 लाख पाएको थियो रकम।
कति रकम पाउनुभयो? हजुर, त्यो भनेको उपचार खर्च अलग्गै अनि 5 लाख प्लस गरेर?
अनि तपाईँको त्यो हजुर हजुर हजुर, त्यो 5 लाख पनि अब यहाँ कुनै एउटा सहकारीमा हामीले राखेका थियौँ।
हजुर।
त्यो सहकारीले अहिले पैसा सबै खाएर म जस्तो यस्तो मान्छेको पनि सहकारीले बिजोग बनाउने अवस्था भयो। अहिले हाम्रो अब त्यो पनि नदिएको लगभग 2 वर्ष भयो, केही दिएको छैन उनीहरूले।
ए भनेपछि तपाईँले सहकारीमा जुन गाडीवालाले दिएको पैसा चाहिँ राख्नुभएको थियो अनि त्यसैले खर्च चल्दै थियो, त्यसको के ब्याज आउँथ्यो?
हजुर हजुर, त्यसको ब्याज आउँथ्यो।
अनि कति वर्ष भयो नपाएको अहिले?
लगभग 2-2.5 वर्ष भयो।
2-2.5 वर्षदेखिको तपाईँले त्यो तपाईँलाई चाहिँ त्यो सहकारीले ब्याज दिएको छैन
हजुर हजुर, दिएको छैन।
भन्नाले भाग्यो सहकारी।
सहकारी भाग्यो भन्दा पनि उनीहरूले फोन उठाउँदैन, भागे सोसो रहेछ, अब सम्पर्क छैन, भागेकै ठाने भयो।
अनि तपाईँको मात्रै पैसा त्यसरी खाएको हो कि अरूको पनि खाएको छ?
यहाँ हजारौँ, लगभग 22,000 मान्छेको पैसा खाएको छ त्यो सहकारीले। अब
ए भनेपछि दर्शकबिन, हामी यतिखेर धरानको यो महादेव चोकमा छौँ। ठ्याक्कै महादेव चोकदेखि पानबारा जाने बाटोतिर अलिकति भित्र पूर्व साइडमा छौँ। यस्तो मान्छेको पनि पैसा सहकारीले खाएर चाहिँ भागेको, फोन उठाउँदैन भन्ने कुरा अब यहाँभन्दा दुःखद के हुनसक्छ? त्यो भएर चाहिँ खाना लाउनकै लागि, खानैको लागि समस्या भयो, अत्यन्तै समस्या भयो भनिसके पछाडि एकचोटि हेरिदिनु पर्यो, खालि हेर्न मात्रै भए पनि आइदिनु पर्यो भनिसके पछाडि मनले मानेन। तपाईँहरूमाझ पनि यो भिडियो सम्प्रेषण गरेको छु। दर्शक पनि सक्नुहुन्छ यदि सहयोग गरिदिनु होला। हामीले पीडितको नम्बर पनि उपलब्ध गराएको छौँ, स्क्रिनमा छ, फोन गरेर यहाँहरूले चाहिँ अवस्था बुझ्न सक्नुहुनेछ। त्यही नै हो। तपाईँको नम्बरहरू छ कि छैन तपाईँहरूको?
मेरो नम्बर छ, यहाँहरू मनकारी दर्शकहरूले हेरेर मलाई माया गरेर मैले केही तपाईँको अब गरिखाने अवस्था भएन, मैले सकिनँ। मेरो श्रीमतीले काम त गर्थिन् होला, तर मलाई नै उनी चाहिने हुनाले मलाई यता पल्टाउनुपर्छ उता पल्टाउनु पर्ने भएको हुनाले मेरो श्रीमतीले पनि काम गर्न सकेनन्, छोराछोरी सानै छन्। त्यही भएर यहाँहरू समक्ष मैले पनि एउटा यहाँहरूको मनको केही केही प्रतिशत मलाई पनि सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने आश लिएको छु।
छोराछोरीको कुरा गर्नुभयो, छोराछोरी कहाँ पढ्दैछन्, कतिमा पढ्दैछन्, कसरी पढाउँदै हुनुहुन्छ?
छोराछोरी यहीँ नजिकैको स्कुलमा पढिरहेछन्। अब छोराछोरीको लागि पनि अब योभन्दा अगाडि म दुर्घटनामा नपरिकन स्कुलमा लगाएको। अब स्कुलले अब पोहोर सालसम्म अब गरिराखेको थियो। पोहोरबाट चाहिँ अब हामीहरू कोरोना कालदेखि चाहिँ अलिकति हामीहरूलाई पनि गाह्रो भइरहेछ भनिरहेछ। अब छोराछोरीलाई अब
भन्नाले निःशुल्क पढाइदिइराख्नु भएको थियो?
योभन्दा अगाडि यो 2 वर्ष अगाडिदेखि त निःशुल्कै पढाइराख्नु भएको थियो, त्यहाँदेखि यता चाहिँ शुल्क लिएर पढाइराख्नु भएको छ, केही प्रतिशत शुल्क तिरेर पढाइरहेको छ।
ए, अनि अहिले चाहिँ तपाईँको यो घाउहरू चाहिँ कस्तो कस्तो छ अहिले चाहिँ, कता कतापट्टि छ? तपाईँले किरा परिसकेको अवस्था छ भन्नुहुन्थ्यो।
घाउ चाहिँ विशेष यहाँ यो घुँडानेरि त तपाईँको अस्ति नै लगभग 1.5-2 महिना अगाडि त किरै परेको थियो, त्यहाँ दबाई पानी गरेर जाती भयो।
हजुर
अनि अब अहिले यो पछाडि ढाडको भागमा चाहिँ अलिकति पाप्राहरू उक्किने, फेरि पलाउने, उक्किने पलाउने, रातो हुने त्यस्तो भइरहेछ।
हजुर।
अलिकति स्वास्थ्यमा गडबड भइरहेछ।
भनेपछि तपाईँको यो घाउ चाहिँ ढाडभन्दा पछाडिपट्टि छ।
हजुर हजुर।
ए, अनि अहिले चाहिँ खर्च कसरी चलाउँदै हुनुहुन्थ्यो? जुन गाडीबाट दुर्घटनाको जुन पाएको थियो, बिमाबाट दिएको थियो गाडीवालाले, त्यो पनि खाइदिइहाल्यो सहकारीले। अहिले कसरी चल्दैछ? कि मागेर यताउता पनि माग्न हिँड्ने पनि त अवस्था छैन। यतिको हुनुहुँदो रहेछ भाउजू, उहाँले त काम पाउनुहुन्थ्यो होला, धरानमा त निकै मनकारी बिजनेसम्यानहरू पनि छन्, उनीहरूले काम दिन्थ्यो होला अवस्थालाई हेरेर त। त्यो पनि अवस्था भएन होइन। अर्को मान्छे सेलरी दिएर यहाँ तपाईँलाई सेयर गर्न राख्ने कुरा पनि आएन। आफ्नो श्रीमती हुँदाहुँदै कसरी चल्दैछ अहिले घर खर्च चाहिँ?
अहिले चाहिँ तपाईँको छरछिमेक सरसहयोगी अब यहाँ गाउँघरको सबैले मिलेर कहिले कहिले कसले के ल्याइदिनुहुन्छ, कसले कसको बर्थडे पर्छ त्यो बेलामा ल्याइदिनुहुन्छ। त्यस्तै गरेर छैन भने फोन गरेर कसैलाई भन्नु पऱ्यो, कसैलाई जानकारी गराउनु पऱ्यो, मेरोमा छैन भनेर कसैले अब ल्याइदिनुहुन्छ, त्यसै गरी चलिरहेछ। अब बिल्कुलै मागेरै जस्तो चलिरहेछ अब सर।
अहिलेसम्म मागेर खाइराख्नु भएको छ, आफ्नो परिवारलाई खुवाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ जस्तो धेरै मनकारी सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूले यदि व्हिलचेयर दिन चाहनुभयो, गुड्ने अथवा इलेक्ट्रिक त्यस्तो भयो भने तपाईँ बसेर त्यसमा हिँड्न सक्नुहुन्छ?
मेरो चाहिँ तपाईँको यो उठ्ने चाहिँ अवस्थै छैन,
भनेपछि केही नै अवस्था छैन हजुरको, अरूले उठाउनुपर्छ।
उठ्ने अवस्था छैन, यो निलै हो, उठ्ने त सम्भवै उठ्दैन, यस्तो उठ्ने उठ्दैन, सिधा हुँदैन।
उठिँदैन,
यो अहिले मुन्टो पनि तपाईँको बाङ्गो हो कि यो सिरान लाउनु भएको?
सिरानी लगाएको हो तर मुन्टो हुने
तपाईँ यो सिरानी निकाल्न सक्नुहुन्छ आफै यतापट्टिको चाहिँ?
यो सिरानी यता त्यो सिरानी निकाल्न त सक्छु, तर तपाईँको
हजुर, भन्नाले मैले भन्न खोजेको बस्न यदि सक्नुभयो भने त हुन्थ्यो, फेरि यहाँदेखिको उँधो चाहिँ चल्दैन भनेपछि त अब बरु कम्मरदेखि घुँडादेखि खुट्टादेखि उँधो थियो भने त बसेर चाहिँ अनि व्हिलचेयरमा हिँड्न सक्नुहुन्थ्यो होला।
बसिँदैन नि त।
इलेक्ट्रिक पनि पाउँछ नि त व्हिलचेयर,
मेरुदण्ड नै
इलेक्ट्रिक व्हिल चेयर यही बेडै खालको भएर तपाईँ यही बेडै खालको भएर सुत्ने भयो भने मात्रै यस्तो सिधा चाहिँ म हुँदिनँ सर, हुन सक्ने सम्भावना छैन।
आफै आफै गुड्ने खालको। होइन, मैले भन्न खोजेको अब दुनियाँ मान्छे अब ले चाहिँ हिँडिराखेको देख्छु होइन, इलेक्ट्रिकमा पनि हिँडिराखेको देख्छु, त्यो देख्नु थाहा छ नि हजुरलाई होइन?
थाहा छ सर।
तपाईँले देख्नुभएको छ नि, यहाँ छ छैन इटहरीतिर चाहिँ धेरैजना त्यो एउटा बटन थिचेपछि सुइँ सफारी जस्तै चार्जवाला हुँदो रहेछ क्या। अनि त्यसरी चाहिँ ओहोरदोहोर हिँड्नुभयो भने त यसरी चाहिँ यो हेर्नु त ओछ्यानै किरा परेर नआँटे जस्तो देखिरहेछ, एकदमै अत्यन्तै गाह्रो छ। अब यहाँ भाउजूलाई पनि समस्या होला उठाउन बोक्न होइन, त्यो पनि दुख्छ होला हजुरलाई कि कसो?
दुख्छ, एकदमै दुख्छ। म त पुरै सुतेको सुतै नै हो सर, उठ्नै सक्ने अवस्था छैन।
यहाँ
10 वर्षैदेखि यो सुतेको सुतै हो, यो पल्टाउने यता पल्टाउने यता पल्टाउने मात्रै हो, रात दिन यहीँ पनि यही
यहीँ तपाईँ दिउँसो रात दिन यहीँ 10 वर्षदेखि यहीँ,
10 वर्ष ठ्याक्कै 10 वर्ष।
पोजिसनमा
अनि त्यसो हुँदा त अनि दुखिहाल्छ नि, किरा नपरेर अब के अब यसरी सुतेको सुतै गरेपछि त होइन।
सुतेको सुतै नै सर मेरो यही अवस्था छ।
यहाँ भाउजू हुनुहुन्छ, यहाँ भाउजू आउनु त तपाईँलाई चाहिँ नमस्ते, हजुरको नाम?
नमस्ते, सुशीला प्याकुरेल।
ए, तपाईँलाई यहाँ जुन उहाँलाई चाहिँ कसरी चाहिँ स्याहार सुसार गर्नुहुन्छ, कतिको समस्या हुन्छ उहाँलाई चाहिँ हेर्दै गर्न रेखदेख गर्न?
अब एक्लैले सकिँदैन, अब खुट्टा पसारिदिनुपर्छ उहाँलाई, 4-5 जना चाहिन्छ उठाएर यता राख्न पनि, एक्लैले सकिँदैन। अनि मान्छे बोलाएर 4-5 जना बोलाएर ल्याएर अनि यता सारेर सफा गर्नुपर्ने, त्यसरी गर्नुपर्छ उहाँलाई।
10 वर्षदेखि यसरी नै स्याहार सुसार गर्दै हुनुहुन्छ होइन त? ओके, यतापट्टि अनि यतै आउनु न, ओरै आउनु न। ए, अनि यता बस्नु त, यहाँ बस्नु त। तपाईँको नम्बर तपाईँहरूको अघि दिनुभयो कि भएन?
मेरो नम्बर
नम्बर चाहिँ छ भने नम्बर भनिदिनुहोस् पनि, म भिडियो पनि राखिदिन्छु भिडियोमा पनि।
नम्बर 9810530625।
98।
हुन्छ।
केही भन्न चाहनुहुन्छ? सम्पूर्ण देश विदेशबाट भिडियो हेर्दै हुनुहुन्छ। अब तपाईँको बारेमा त कुनै शब्दै छैन, अब भन्न त नहुने, उस्तै मान्छे थियो भने यसरी स्याहार सुसार कसले गरिरहेको थियो र? धेरै घटनाहरू धेरै हामीलाई चाहिँ आफ्नै बाउआमा त बुढा भए धेरै किचकिच गर्छन्, वृद्धाश्रममा तपाईँहरूले धेरैको उद्धार गरेर वृद्धाश्रम राखेको देखेका छौँ सर, त्यो भएर हाम्रो बाउआमालाई वृद्धाश्रम राखिदिनु पऱ्यो भन्दै फोन पनि गर्छन् धेरैले, नाम नभनौँ होइन। त्यो भनिराख्दाखेरि तपाईँ 10 वर्षदेखिको उहाँलाई एउटा यति धेरै स्याहार सुसार गरेर यस्तो तरिकाले चाहिँ भगवान् बनेर आउनुभएको छ तपाईँ होइन। तपाईँको जति गुणगान गाए पनि कमी नै हुन्छ, एकदम मन मेरो पनि भकानिएको छ होइन। अब दाइ केही भन्न खोज्दै हुनुहुन्छ?
सर, मेरो लागि श्रीमती होइन, यी भगवान् हुन्। यिनलाई हेरेपछि मलाई आँसु आउँछ। मलाई यस्तो 10 वर्षदेखि उनले मेरो सेवा गरेर बसिरहेकी छिन्। तपाईँले देखिहाल्नुभयो, गर्भमा भएको बच्चालाई हुर्काएर अहिले 9-10 वर्षको भयो, त्यो बच्चा स्कुल गइरहेछ। यिनलाई भन्ने शब्दै छैन।
हो,
जे हो मैले घर 10 वर्षदेखि ओछ्यानमा बसेर चलाइरहेको छु। हाम्रो घर यसै गरी चलिरहेछ। यदि मनकारी महानुभाव हुनुहुन्छ भने मेरो दुःखलाई हेरेर सहयोग गरिदिनु होला।
हस्।
हस् सर।
दर्शक पनि यो वास्तविक घटना हो, देख्न सक्नुहुन्छ है। यतिखेर मलाई क्यामेरामा साथ दिने उहाँ पनि रोइराख्नु भएको छ, म पनि रोइराखेको छु, भाउजू दाइ सबैलाई रुवाएँ, सरी यसको लागि। तर यथार्थ घटना यो हो कि मलाई अस्तिको दिन पनि आइरहेको थियो, तपाईँहरूले धेरैलाई उद्धार गरेर फलाना आश्रममा राखेको देखेँ, मेरो बाबुआमा साह्रै किचकिच गरे, भनेको टेर्दैनन्, के के बोल्छन् बोल्छन्, लगेर राखिदिनु पऱ्यो, बरु अलिअलि खर्च हामी नि हेर्छौँ भनेर त्यस्तोसम्म चाहिँ भन्दाखेरि एउटा यो अवस्थाको आफ्नो श्रीमानलाई यति साथ दिनु, साथ सपोर्ट यसरी स्याहार गर्नु भनेको यो सामान्य कुरा होइन।
यो भगवान् सम्झिनु पऱ्यो, भगवान्
दर्शकबिन यहाँ आमा हुनुहुन्छ। आमा तपाईँले त देखिराख्नु भएको छ नि है उहाँको अवस्था,
सधैँभरि देखिराखेको छु मैले।
कति मन दुख्दो होइन आमा?
कहाँ कस्तो हुन्छ हुन्छ नि, म त साह्रो कमलो मनको छु, अलिकति भएपछि रोइजान्छ मेरो, झन् सुहाउँदै हुँदैन।
यो उमेरको मान्छे 10 वर्ष भइसक्यो अझ होइन, कसरी बाँच्नु?
हिजोदेखि 10 वर्ष ठ्याक्कै भयो, 10 वर्ष हिजोबाट 15 गते त्यस्तो भएको।
हिजोबाट ठ्याक्कै तपाईँको यहीँ नजिकै हो?
मेरो नजिकै म आफ्नै सानीमा उसको, म आफ्नै सानीमा आफ्नै काकी,
ए के गर्नु यो?
दिदी बहिनीका छोरी, मेरो दिदी उहाँ हुनुहुन्छ, ऊ फोटो खिचेर राखेको छ माथि भित्तामा, दिदीको छोरो हो यो। उता हुनुहुन्न दिदी, खस्नुभयो, भिनाजु पनि खस्नुभयो।
हुनुहुन्न दिदी चाहिँ? कतिजना छोराहरू हो उहाँहरू?
उहाँहरू थुप्रो थिए, 5 भाइ थिए, सबैभन्दा यति एउटा मात्रै छ अहिले यतिखेर, यही पनि यस्तो छ।
ए यहाँभन्दा वज्रपात के हुन्छ त?
कोही झनिएर मरे, कोही लडेर मरे, कोही त्यसै अहिलेको अहिले मरे। पोहोर दाजु चाहिँ मऱ्यो, यसको जेठो दाजु मऱ्यो गाईघाटमा, त्यो बेलुका 4:30 सुतेको बिहान उठेन मऱ्यो।
ए भनेपछि 5जनामा उहाँ एक्लो बाँच्नु भएको, उहाँको पनि यस्तो अवस्था है।
एक्लै मात्रै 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 त्यो एउटै मात्रै।
कसरी मन सम्हाल्नुहुन्छ आमा?
धन्न धन्न भन्नु न, के गर्नु भनेर नहुँदो रहेछ।
साह्रै नै बुहारी त तपाईँहरूले भगवानै पाउनुभयो।
भगवान् भेटेको, भगवान्, यो मान्छे मान्छे होइन, यो भगवान् हो।
यदि बुहारी यस्तो बुहारी हुनुहुन्थेन भने उहाँ यतिखेरसम्म तपाईँहरूले देख्न नि पाउनुहुन्थेन होला।
हामीले के देख्न पाइन्थ्यो? पाइँदैन थियो बाबु, पाइँदैन थियो।
कसले स्याहार गर्थ्यो र?
अनि अब त्यो त त्यसलाई चाहिँ भगवान् मान्नुपर्छ, हामी सबैले भगवान् मानेको छ। जेठाजु चाहिँले बोलाउँछ, के भन्छ, मेरा छोराले चाहिँ बोलाउँछ, कान्छाले, ए सुशीला भगवान् कता हुन्थ्यौ नि तिमी, आऊ यता भन्छ, त्यसरी बोलाउँछ। डाक्टर नि हो भन्नुहुन्छ, त्यो सबै यो गरी भनेर जानी भनेर खेपी भनेर भनिरहेको छ।
त्यही त अब यो यस्तो गुड्ने त हस्पिटलमा मात्रै हुन्छ, यसरी चाहिँ गुड्ने यो बनाएर यसरी ढुक्कै 10 वर्षदेखिको अब स्याहार सुसार गर्नु भनेको त अब सानो कुरा होइन।
सानो कुरा होइन, होइन होइन, सानो कुरा होइन यो।
उस्तै मान्छेले त हरेस खाइसक्ने अवस्था छ।
हरेस खाएर मरिसक्ने थियौँ हामी यो त्यो सबै। अब के गर्नु, उहिले हामीलाई बुझाउँछ भन्नु हुँदैन, उसलाई उसको अगाडि आएर के आफूले दुःख मनाउ गऱ्यो भनेदेखि म यसरी सुतिरहेको छु र त सानीमा मलाई बाँच्न पा हुन्थ्यो भन्ने छ भने तपाईँहरूले त के हिँडिराख्नु भएको छ, खुट्टा देखेर हात देखेर आँखा देखेर हिँडिराख्नु भएको छ भन्छ, त्यसो भनिदिन्छ। अनि त्यो अलिकति सन्तोक हुन्छ क्या थोरै।
हस् आमा, नरुनु होला है।
ल।
हामीसँग सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म खबर गर्छु, सकेसम्मको सपोर्ट गर्ने म कोसिस गर्छु।
त्यही नै हो हामीले गर्न सक्ने साथ सपोर्ट भनेको सम्बन्धित निकायसम्म। र धरानको मेयर साहबसँग तपाईँले केही प्रस्ताव राख्नु भएन? केही थोरै उहाँहरूले पनि त हेर्नुहुन्छ नि, खानाले मर्न त दिनु भएन नि आफ्नो नगरको नागरिकलाई।
मेयर साहबसँग अब हाम्रो सम्पर्क हुन सक्दैन। अब मेयर साहब अब भेट्न गाह्रो।
ठिक छ, म तपाईँलाई तपाईँको बारेमा म खबर जरुर पुर्याउँछु है।
हुन्छ सर, हुन्छ हुन्छ, यो खबर पुऱ्याइदिनुहोस्।
र
मेयर साहबले गर्नुहुन्छ, हाम्रो धरानकै नागरिकलाई सबैलाई गरिराख्नु भएको छ, गर्नु होला, उहाँले पनि गर्नुहुन्छ होला, उहाँलाई थाहा नभएर हुनसक्छ।
म खबर गर्छु, पुर्याउँछु। र अरू सङ्घ संस्था तपाईँले भने जस्तो यस्तो गुड्ने नै खालको एउटा केही भएछ, सुतेर अलिकति त उठ्दा यो हल्का जिउ मात्रै त उठाउन नि मिल्छ होला नि त।
उठ्दैन उठ्दैन बाबु।
उठ्दैन सर, मलाई
यो कुर्सी कि के अरे यो बेडलाई चाहिँ हल्का यसरी ठाडो बनाउनु मिल्दैन?
बेड त ठाडो बढाउन मिल्छ सर, तर उठ्दैन।
हल्का ठाडो भयो भने कसो हुन्छ तपाईँलाई?
यो भाग नै यो करङहरू पनि भाँचिएर त्यो नउठ्ने नै छ, उठ्दैन।
उठ्दैन भनेपछि
इलेक्ट्रिक यदि बेड भएर बाहिरसम्म निस्किन पाए त मैले
यतिकै बेड भयो भने चाहिँ यहाँ हातमा रिमोट जस्तो भयो भने थिचेर चाहिँ
त्यो भए चाहिँ मलाई हुन्थ्यो सर। हातले काम गर्ने भए चाहिँ यसरी सुतेर हुने भए चाहिँ म बाहिर निस्किन पाएँ, संसारबाट बाहिर निस्के जस्तै हुन्थ्यो सर। म 10 वर्षदेखि यही रुममा सर मैले बसेँ।
त्यो पनि त अब घर पनि त त्यस्तै चाहियो। ठिक छ, म तपाईँको समस्या सम्बन्धित ठाउँहरूमा म राख्नेछु। अहिलेलाई चाहिँ छुटौँ है।
हुन्छ, हवस्।
ल भाउजू है त। ल दर्शक पनि यो सक्दो शेयर गर्नुहोला, सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि म अर्को कुनै भिडियोमा भेट्ने बाचा गर्दै रबिन कार्की बिदा माग्छु। नमस्ते।